योभन्दा अघिल्लो भिडियोहरूमा भने हामीले च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 का इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा समराइज गरिसकेका छौँ। साथै यो च्याप्टर, यो सब्जेक्टमा कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भनेर एनालाइसिस भिडियो पनि बनाइसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ, अथवा तपाईँलाई आउँछ भने नहेर्दा पनि हुन्छ। र इक्जामिनेसन्समा तपाईँलाई यो जुन chapter 4 environmental context of management भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट 10+2 अथवा 15+2 100% आउँछ। सो that यो च्याप्टरलाई चाहिँ मजाले जानेर जाने, बुझेर जाने र हामीले यहाँ केही इम्पोर्टेन्ट एकदमै सुपर हिट क्वेसन एन्सरको बारेमा हामीले डिस्कस गर्दैछौँ, सरसर्ती डिस्कस गर्दैछौँ। ध्यान दिएर सुन्ने, भिडियोलाई अन्तिमसम्म हेर्ने, ठिक छ नि? ल, पहिलो सेलेक्टिभ क्वेसन्स रहेको छ, what is business environment, व्यावसायिक वातावरण भनेको के हो र discuss the components of economic environment, आर्थिक वातावरणका चाहिँ घटकहरू के के छन् त त्यसको बारेमा हामीलाई डिस्कस गर्नु भन्दैछ। जस्ट अब हामीले यसको एन्सर हेरेर डिस्कस गरौँ है त। मैले यहाँ के कुरा पनि देखाउन खोजिरहेको छु भन्दाखेरिमा यस्तो खालको क्वेसन्स आयो भने तपाईँले यतिसम्म प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ, यति एन्सर लेख्नुपर्ने हुन्छ, यसरी एन्सर लेख्नुपर्ने हुन्छ भन्ने कुरा पनि देखाउनलाई हो। जस्ट तपाईँहरूलाई यी एन्सरहरू त अलरेडी थाहा नै छ होला है, र त्यही पनि हामी सरसर्ती जान्छौँ। ल, पहिला सुरुमा बिजनेस इन्भाइरोमेन्टको जस्ट डिफाइन गरिदिने यति होइन, चार पाँच, यो अझै धेरै भयो, जम्मा जम्मी छ सात लाइन, छ सात लाइनमा त तपाईँहरूले डिस्क्राइब चाहिँ गर्नै पर्छ है अगाडि। ल, अब हामी जाऊँ what is business environment, व्यावसायिक वातावरण भनेको के हो भन्नेमा जाऊँ, ठिक छ नि? ल, the business environment refers to the external factor and condition that influence the business operation, decision and performance. Business environment भनेको त्यस्तो रहेछ जसले चाहिँ बिजनेसलाई अपरेसन गर्न, डिसिजन र पर्फर्मेन्समा चाहिँ प्रभावित गर्छ, इन्टरनल एक्सटर्नल फ्याक्टरद्वारा प्रभावित गर्छ भने त्यसलाई हामी के भनेर भन्दो रहेछौँ त? बिजनेस इन्भाइरोमेन्ट भनेर भन्दो रहेछौँ। सिम्पल वर्डमा छ। It encompasses a wide range of factor that can be categorized into internal and external environment. यसलाई चाहिँ दुईवटा फ्याक्टरमा डिभाइड गरिएको छ, एउटा इन्टरनल, एउटा एक्सटर्नल। अब इन्टरनल भनेको के हो, एक्सटर्नल भनेको के हो पनि लेखिदिनु पऱ्यो नि त सर्टकटमा। ल, every organization operate within two environment, internal and external. The internal environment is made up of forces over which the organization has same control. अनि एक्सटर्नल भनेको कस्तो त? The external environment consist of forces outside the organization direct control. External भनेको बाह्य हो, त्यो चाहिँ बाह्य कन्ट्रोलमा हुने भयो र इन्टरनल भनेको इन्टरनल भइहाल्यो, इन्टरनल कन्ट्रोलमा हुने भयो। त्यो कुरा चाहिँ यहाँनिर छ है त। ल, अब हामीलाई discuss the component of economic environment सोध्दैछ। इकोनोमिक इन्भाइरोमेन्टका कम्पोनेन्ट्सहरू, घटकहरू के के छन् त भनेर हामीलाई सोध्दैछ। जस्ट हामीले यहाँनिर पाँच छवटा चाहिँ पोइन्ट्सहरू लेखेर एक्सप्लानेसन गर्ने। पोइन्ट चाहिँ तपाईँलाई याद हुनुपर्छ है त, एक्सप्लानेसन कसैले हेर्नेवाला छैन क्या त्यहाँ, त्यस कारणले पोइन्ट चाहिँ याद गरेर जाने, त्यो इक्जामिनेसन्समा आउन सक्छ। ल, Components of economic environment, economic इन्भाइरोमेन्टका कम्पोनेन्ट्सहरू के के छन् त? जस्ट पहिला सुरुमा इकोनोमिक इन्भाइरोमेन्टको अलिकति एक्सप्लानेसन गरिदिने, त्यसपछि चाहिँ कम्पोनेन्ट्सहरूलाई बुलेट पोइन्ट्सहरूमा लेख्ने, त्यसपछि चाहिँ थोरै दुई चार लाइन, दुई चार लाइन ती पोइन्ट्सहरूको डिस्क्राइब गरिदिने हो भने तपाईँको एन्सर खतम हुन्छ, ठिक छ नि? ल, Economic environment refers to all the economic surrounding the influence the activities of business firm. त्यो बिजनेस फार्ममा चाहिँ जसले त्यो बिजनेस फार्मले चाहिँ इकोनोमिक सराउन्डिङलाई चाहिँ के गरिरहेको हुन्छ त? इन्फ्लुएन्स गर्दाखेरि त्यहाँ भएका एक्टिभिटिजहरूलाई चाहिँ हामीले के भनेर भन्छौँ त? इकोनोमिक इन्भाइरोमेन्ट भनेर भन्छौँ। जसले चाहिँ के गरिरहेका हुन्छन् त? त्यो इकोनोमिक जुन इकोनोमिक इन्भाइरोमेन्टभित्र चाहिँ एक्टिभिटिजहरू हुन्छन्, हो त्यो एक्टिभिटिजहरू, त्यो बिजनेस फार्मभित्र भएका जुन एक्टिभिटिजहरू हुन्छन्, हो त्यो एक्टिभिटिजहरूलाई के गरिरहेको हुन्छ त? डाइरेक्टली प्रत्यक्ष रूपमा चाहिँ इन्फ्लुएन्स, प्रभावित गरिरहेको हुन्छ भने त्यस्तो खालको इन्भाइरोमेन्टलाई हामी इकोनोमिक इन्भाइरोमेन्ट भनेर भन्छौँ है। ल, अब briefly explanation of components of economic environment are as follow. हामीलाई चाहिँ अब कम्पोनेन्ट्सहरूको एक्सप्लानेसन गर्नु भन्छ, यो तल दिएको छ भनेर यसरी लेख्ने, नेपालीमा लेख्नु छ भने। पहिलो रहेको छ इकोनोमिक सिस्टम, आर्थिक प्रणाली। अब यो आर्थिक प्रणालीलाई जस्ट यसरी एक्सप्लानेसन गर्ने। ल, It components refers to, it component भनेको इकोनोमिक सिस्टम भने है। It components refers to the structure and organization to an economy, including its institution and mechanism that influence production, distribution and consumption of good and services. Economic system भनेको के रहेछ त भन्दाखेरिमा वस्तु तथा सेवाहरू उत्पादन, चाहिँ वितरण होइन, हो यस्ता कुराहरू चाहिँ अर्गनाइजेसन भित्र चाहिँ हुन्छन्, अर्गनाइजेसनभित्र एउटा संरचनात्मक तरिकाबाट हुन्छ भने त्यस्तो खालको सिस्टमलाई चाहिँ हामी के भनेर भन्दो रहेछौँ त? इकोनोमिक सिस्टम भनेर भन्दो रहेछौँ। यी त्यही कुरा छ। It could be capitalistic, socialistic, mix etc. यो चाहिँ क्यापिटलिस्टिक पुँजीवादी पनि हुनसक्छ, सामाजिक पनि हुनसक्छ र मिक्स पनि हुनसक्छ भनेर भनेको छ। Each type of influence factor like government intervention, private ownership and market dynamics.
यो इकोनोमिक सिस्टमभित्रका यी जुन टाइप्सहरू छन्, हो यी फ्याक्टर्सहरूले चाहिँ government intervention, private ownership and market डाइनामिकलाई पनि के गरिरहेका हुन्छन् त? प्रभावित पारिरहेका हुन्छन् भनेर तपाईँले यो बाहेकका अन्य तरिकाबाट पनि इकोनोमिक सिस्टमलाई एक्सप्लेनेसन गर्न सक्नुहुन्छ है। ल, अर्को रहेको छ इकोनोमिक पोलिसी, आर्थिक नीति। इकोनोमिक पोलिसी भन्ने बित्तिकै अब चाहिँ त्यो अर्गनाइजेसनभित्र चाहिँ के हुनु पर्यो त भन्दाखेरिमा अर्गनाइजेसन्सले जुन खालको नीति बनाएको हुन्छ, जुन खालको प्रिन्सिपल सिद्धान्तमा आधारित छ त्यो अर्गनाइजेसन, त्यो अनुसार चाहिँ ब्यालेन्स, इकोनोमिक ब्यालेन्स र डेभलपमेन्ट हुनु पर्यो। त्यो भनेको आर्थिक नीति। आर्थिक नीति भन्ने बित्तिकै चाहिँ कुनै पनि खालको पोलिसी बनाइएको हुन्छ, त्यो पोलिसीलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ, होइन? ल, हो त्यो कुराहरू चाहिँ यहाँनिर लेख्ने, यहाँनिर सिम्पल वर्डमा लेखिएको छ। ल, Economic policy are the guiding principle taken by the governments for economic balance and development. यी त्यही कुरा छ। Government policy such as fiscal policy, आर्थिक नीति, गभर्मेन्ट पोलिसीहरू भनेका fiscal policy and monetary policy have a significant impact on business. यस्ता खालका नीतिहरूले चाहिँ बिजनेसमा के गरिरहेका हुन्छन् त? इम्प्याक्ट पारिरहेका हुन्छन्। This policy affect investment decision, consumer spending and overall economic stability. हो यो इकोनोमिक पोलिसीले के गरिरहेको हुन्छ, आर्थिक नीतिले के कुरा देखाइरहेको हुन्छ त भन्दाखेरिमा तिनीहरूले इन्भेस्टमेन्ट डिसिजन कति गर्न सक्छन्, कन्ज्युमरको स्पेन्डिङ क्षमता कति छ र ओभरअल इकोनोमिक स्टाबिलिटीको कुरा गर्छ। जस्तो आर्थिक त्यो कुरा चाहिँ यहाँनिर भयो, होइन? यसले के कुराको एफेक्ट गर्दो रहेछ त? यो कुराहरू एकदम हेर्ने है। इकोनोमिक पोलिसीले के के गर्दो रहेछ त? This policy affect the investment decision, लगानीमा डिसिजन, लगानीको चाहिँ जुन निर्णय हुने हुन्छ नि, हो त्यो कुरालाई एफेक्ट गर्दो रहेछ। कन्ज्युमरको स्पेन्डिङ कुरालाई, कन्ज्युमरले कति चाहिँ खर्च गर्न सक्छ भन्ने कुरा र ओभरअल इकोनोमिक स्टेबिलिटी भनेको चाहिँ पूर्ण पुरा चाहिँ आर्थिक स्थिरता कस्तो छ त भन्ने कुरालाई चाहिँ के गर्दो रहेछ त? इकोनोमिक पोलिसीले एफेक्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर भन्ने है त, लेख्ने। ल, अर्को हामीले दुईवटा कुरा, दुईवटा कम्पोनेन्ट्सहरू पढिसक्यौँ, इकोनोमिक सिस्टम, इकोनोमिक पोलिसी। अब अर्को रहेको छ इकोनोमिक कन्डिसन। इकोनोमिक नै छ कि economic system, policy, condition, stability and risk, security, market. Simple छ पोइन्ट्सहरू याद गर्न, पोइन्ट्सहरू याद गर्ने। ल, अर्को रहेको छ इकोनोमिक कन्डिसन, आर्थिक अवस्था। हो यो आर्थिक अवस्थाले नै तपाईँको चाहिँ इन्भेस्टमेन्ट गर्न सक्ने क्षमता कस्तो छ त भन्ने कुरालाई प्रभाव पार्छ के, होइन? इकोनोमिक कन्डिसन तपाईँको आर्थिक अवस्था हेरेर नै त अब हिमालमा कतिजना मान्छेहरू छन्, हिमालमा कतिका व्यक्तिहरू चाहिँ शिक्षित छन् अथवा हिमालमा बस्ने बसोबास गर्ने मान्छे र तराईमा बसोबास गर्ने मान्छेको इकोनोमिक कन्डिसन कस्तो छ त भन्ने कुराको चाहिँ जुन कुराहरू जुनले मेजर गर्छ, कसले मेजर गर्छ त भन्दाखेरिमा जिडिपीले गर्दाखेरिमा चाहिँ त्यो क्षेत्रमा बस्ने मान्छेहरूको कन्डिसन कस्तो छ त भन्ने कुरा थाहा हुन्छ नि। हो त्यो कुरालाई चाहिँ त्यो कुरा चाहिँ के भयो त भन्दाखेरिमा यो एउटा घटकको रूपमा आयो। इकोनोमिक कन्डिसन, आर्थिक अवस्था पनि एउटा कम्पोनेन्ट्सको रूपमा आयो। त्यो कुरालाई यहाँ हेर्ने। अब यहाँ सिम्पल वर्डमा लेखेको छ, यो पढौँ ल। Economic condition indicate the economic strength and weakness of the country. Economic कन्डिसनले, आर्थिक अवस्थाले नै चाहिँ देशको अवस्था कस्तो छ त, होइन, कतिको चाहिँ सक्षम छ देश अथवा कमजोर छ कि, होइन, एकदमै चाहिँ धनी छ कि गरिब छ कि भन्ने कुरा चाहिँ यो इकोनोमिक कन्डिसन्सले नै थाहा हुने कुरा हो। सिम्पल छ, त्यो सबैलाई थाहा छ। It includes factor such as GDP growth rate, inflation rate, unemployment rate and exchange rate. मैले अघि भन्ने कुरो खोजेको कुरा के त भन्दाखेरिमा हिमालमा बसोबास गर्ने मान्छेको जिडिपी, तराईमा बसोबास गर्ने, पहाडमा गर्ने मान्छेको कस्तो छ त भन्ने कुरा चाहिँ यी कुराहरू जिडिपीले पत्ता लगाउँछ र त्यो कुरा पत्ता लगाउने भनेको त इकोनोमिक कन्डिसन थाहा पाउनु हो नि त। त्यो क्षेत्रहरूको आर्थिक अवस्था कस्तो छ भन्ने कुरा थाहा पाउने हो, अथवा त्यहाँको इन्फ्लासन रेट, मौद्रिक रेट दर कस्तो छ, अनइम्प्लोइमेन्ट रेट, बेरोजगारीको दर कस्तो छ, रोजगारीको दर कस्तो छ, त्यो कुरा सबै कुराहरू थाहा पाउनको लागि चाहिँ त्यो सबै कुराहरू के कुराले थाहा हुन्छ त? इकोनोमिक कन्डिसन हो, त्यो आर्थिक अवस्था हेरेर नै थाहा हुन्छ त, होइन? हो त्यो कुराहरू यहाँ लेख्ने हो। It includes factors such as GDP growth rate, inflation rate, unemployment rate, and exchange rate. Business must monitor these indicators as they directly influence consumer spending power, cost of production, and overall market demand. अब त्यो इकोनोमिक कन्डिसन हेरेर नै त्यो कुराहरू यहाँनिर हुने भयो। कन्ज्युमरको चाहिँ स्पेन्ड गर्न सक्ने पावर कति छ, त्यो किन्न सक्ने क्षमता कति छ र ओभरअल मार्केट डिमान्डको अवस्था चाहिँ यही इकोनोमिक कन्डिसनले गर्दाखेरि थाहा हुने कुरा हो। त्यो कुरा त्यो लेख्ने। ल, अर्को रहेको छ इकोनोमिक स्टेबिलिटी एन्ड रिस्क, आर्थिक स्थिरता र जोखिमको कुरा पनि छ। Economic stability affect the business condition, confidence and investment decision. हो यो आर्थिक अवस्था कस्तो छ भन्ने कुराले नै चाहिँ इन्भेस्टमेन्ट डिसिजन लिन सकिन्छ त, होइन? तपाईँ चाहिँ टाढा पिकनिक जाने कि नजिक पिकनिक जाने भन्ने कुराको अवस्था चाहिँ तपाईँको इन्भेस्टमेन्टले डिसिजन दिने हो नि त। हो, त्यो कुरा चाहिँ यहाँ लेख्ने। अथवा तपाईँले चाहिँ रिस्क बियर गर्न सक्ने क्षमता कति छ, म चाहिँ हो धेरै नै पैसा खर्च गरेर टाढै टुर जान्छु भन्न पनि पायो, टाढै पिकनिक जान्छु पनि भन्न पायो। तपाईँको त्यो रिस्कमा भर पर्ने कुरा हो, त्यो रिस्क बियर गर्न सक्ने क्षमताको कुरामा भर पर्ने कुरा हो। त्यो कुरा चाहिँ यहाँ गरेको छ। आर्थिक स्थिरता र जोखिम पनि एउटा के रहेछ त, घटक रहेछ भन्ने हिसाबले यसरी लेख्ने। यहाँ सिम्पल वर्डमै छ। Economic stability affect business confidence and investment decision. Factors such as economic crisis, financial market volatility can pose risks to business and require proactive management strategy भनेर यसरी एक्सप्लेनेसन गर्ने। अर्को रहेछ सेक्युरिटी मार्केट, प्रतिभूति बजार भन्छ। यो कुरालाई पनि यहाँ हेर्ने। Security market consist of financial companies, bank, insurance, stock market, etc. It has great importance to figure out the economic environment of the economy. Simple वर्डमा लेखेको छ, यो कुरा बुझिन्छ। ल, यसरी चाहिँ तपाईँले चाहिँ यो क्वेसनको एन्सर यति लेख्न सक्नुहुन्छ है त। ल, कम्पोनेन्ट्स अर इकोनोमिक इन्भाइरोमेन्टका कम्पोनेन्ट्स र हामीले के पढ्यौँ र बिजनेस इन्भाइरोमेन्टको डिफाइन पनि गर्न सक्यौँ र इकोनोमिक इन्भाइरोमेन्टको डिफाइन पनि जान्यौँ। यति कुराहरू पढ्ने है त, मजाले पढ्ने। र अब हामी नेक्स्ट इम्पोर्टेन्ट क्वेसन्स यहाँ जाऊँ। अब यो क्वेसन कसरी आउन सक्छ त भन्ने कुरा म यहाँ भन्छु। पहिला, what is social responsibility of business? Explain the approaches of social responsibility. यहाँ के भनेको छ त भन्दाखेरिमा सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्व, बिजनेसमा सामाजिक उत्तरदायित्व भनेको के हो र यसका सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्वका दृष्टिकोणहरू के के छन् भनेर हामीलाई यहाँनिर भन्दैछ। यो कुराहरू पनि एक्जामिनेसनमा आउन सक्छ है। ल, यसको सरसर्ती एन्सर हेर्दै जाने र पोइन्ट्सहरू जस्ट याद गर्ने यसको पनि है। ल, what is social responsibility of business? Social responsibility of business भनेको के हो त भन्दाखेरिमा the social responsibility of business refers to the ethical framework of obligation that business have towards the broader society beyond their economic and legal responsibility. यो कुरा लेख्ने। It involves acting in ways that balance profit making with social well-beings and sustainable development. Social responsibility concerned with what business ought to do. It refers to pursuit of goals that are in the interest of society. Here is the explanation of the approaches to the social responsibility are given below भनेर यसरी लेख्ने। यो सिम्पल वर्डमा लेखिएको छ, बुझिन्छ भनेर मैले सरसर्ती गएँ है त। ल, पहिलो रहेको छ सोसियल अब्स्ट्राक्सन एप्रोच, सामाजिक अवरोध दृष्टिकोणको। अब यसको एक्सप्लेनेसन हेरौँ। It refers to strategy and action designed to hinder or block social activities, instruction or processes. This approach has traditional view regarding social responsibility. The main motive of this business approach to earn profit for welfare of owners or shareholder. अब यो सोसियल अब्स्ट्रक्सन एप्रोच, सामाजिक अवरोध दृष्टिकोणको मेन एप्रोच के रहेछ त, मेन मोटिभ के रहेछ त भन्दाखेरिमा चाहिँ प्रफिट अर्न गर्ने र चाहिँ ओनर अथवा सेयर होल्डरको चाहिँ कल्याण गर्ने भन्ने कुराको चाहिँ यो के रहेछ त, सोसियल अब्स्ट्रक्सन अप्रोचको चाहिँ मेन के रहेछ त, मोटिभ रहेछ भन्ने कुरा त्यो हेर्ने। ल, अब सेकेन्डमा रहेको छ सोसियल अब्लिगेसन अप्रोच, सामाजिक दायित्वको दृष्टिकोण भन्छ, सामाजिक दायित्वको दृष्टिकोण। अब यो कुरा पनि हेरौँ। The social obligation approach refers to a perspective in business ethics and corporate social responsibility where business are seen as having duties to society that go beyond profit making and legal requirement भनेको छ। This approach is some extent better than social obstruction. यो चाहिँ सोसियल अब्स्ट्रक्सन भन्दा, सामाजिक अवरोध भन्दा चाहिँ यो सामाजिक दायित्व र दृष्टिकोण चाहिँ के छ त, अलिकति के छ त भन्दाखेरिमा बेटर छ भन्ने कुरा गरेको छ, अलिकति राम्रो छ भन्ने कुरा गरेको छ। यो कुरा हेर्ने है त। सोसियल अब्लिगेसन एप्रोचको यो कुराहरूलाई सर पढ्ने, ध्यान दिने। ल, अर्को रहेको छ सोसियल रेस्पोन्सिबिलिटी एप्रोच, सामाजिक उत्तरदायित्व दायी दृष्टिकोण। मैले किन सरस्वती गइरहेको छु भने अब यहाँनिर मैले लामो एक्सप्लेनेसन गर्न लाएँ भने धेरै टाइम जान्छ। सो that तपाईँलाई पनि चाहिएको स्थिति हो भने यतिको एन्सर कसरी लेख्ने, यति लेख्ने, यति लेख्ने भन्ने कुरा मैले जस्ट देखाउन खोजेको छु र त्यस्तो गाह्रो वर्ड्समा पनि लेखिएको छैन है, यहाँनिर सिम्पल वर्डमा लेखिएको छ, सो that बुझिहाल्नुहुन्छ तपाईँहरूले। सामाजिक उत्तरदायी दृष्टिकोण, अब यो भनेको के रहेछ त, the social responsibility approach in business ethics and corporate social responsibility involves actively responding to social issue and needs. अब सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायी दृष्टिकोण भन्ने बित्तिकै चाहिँ समाजमा भइरहेका जुन खालका इस्युजहरू छन् हो त्यो खालका इस्युजहरूलाई चाहिँ के गर्ने त भन्दाखेरिमा ब्यालेन्स गर्ने र समाजमा सोसियलमा चाहिएका निड्सहरूलाई चाहिँ के गर्ने त भन्दाखेरिमा ती कुराहरूको एक्टिभली रेस्पोन्स गर्ने खालको एप्रोच नै त सोसियल रेस्पोन्सिबिलिटी एप्रोच हो नि त, होइन? हो, त्यसरी बुझ्न सकिन्छ भन्ने हिसाबले मैले सरसर्ती गइरहेको हो कि। This approach is superior than social obligation. यो चाहिँ सोसियल एप्लिकेसन्स भन्दा चाहिँ यो झन् सुपरियर रहेछ भन्ने कुरा भयो। त्यस्तै अर्को रहेको छ सोसियल कन्ट्रिब्युसन, सामाजिक योगदान। यो कुरा पनि सिम्पल छ। Social contribution refers to the efforts made by individual, organization or business to improve the well-being of society. This can involve various activities and initiative aims at addressing social, economic and environmental issue. सामाजिक, आर्थिक र वातावरणीय इस्युहरूको बारेमा चाहिँ योगदान दिने खालको चाहिँ एप्रोचलाई हामी सोसियल कन्ट्रिब्युसन एप्रोच भनेर भन्छौँ। त्यो सिम्पल छ। This approach consider the highest degree of social responsibility and actively take part of contribute into the society. Social attraction भनिसकेपछि चाहिँ समाजको योगदानको लागि के छ त भन्दाखेरिमा यो एक्टिभ छ। त्यस्तो खालको समाजको लागि, समाजको इम्प्रुभको लागि र हरेक इन्डिभिजुअलहरूको चाहिँ इम्प्रुभको लागि भएको एप्रोचलाई चाहिँ हामी सोसियल कन्ट्रिब्युसन एप्रोच भनेर भन्छौँ। त्यो कुरा चाहिँ सिम्पल वर्डमा लेखेको छु, यो बुझ्ने, यो एक्जामिनेसन्समा आउन सक्छ है त। ल, अब अर्को फाइनल एकदमै महत्त्वपूर्ण क्वेसन यो पनि हो। ल, अब यो क्वेसन कसरी आउन सक्छ पनि म भन्छु। What is business ethic, discuss the different area of social responsibility of business भनेर यसरी क्वेसन आइदियो भने तपाईँले चाहिँ जुन social responsibility toward investor, government के के छन् नि होइन, चार पाँचवटा छन् नि, हो तिनीहरूको चाहिँ सरसर्ती पोइन्ट वाइज लेखिदिने, पोइन्ट वाइज लेखिदिने होइन। आयो भने 15 मार्क्समा आयो भने, 10 मार्क्समा आयो भने कस्तो आइदिन सक्छ त भन्दाखेरिमा अब यहाँ what is business ethic भनेर मैले यहाँ भनेको छु, अरू नै भन्न सक्ला। अनि पछाडि कसरी आइदिन्छ त भन्दाखेरिमा describe the area of social responsibility toward चाहिँ इन्भेस्टर भनेर भनिदिन सक्छ, अथवा के भनिदिन सक्छ त भन्दाखेरिमा अथवा एरिया अफ टुवार्ड्स गभर्मेन्ट भनिदिन सक्ला होइन, अथवा एरिया अफ टुवार्ड बिजनेस भनिदिन सक्ला होइन। छुट्टा छुट्टै यदि 10 मार्क्समा आयो भने, 15 मार्क्समा आयो भने चाहिँ यसरी लेख्ने, 10 मार्क्समा आयो भने कसरी लेख्ने म भन्छु है त। ल, अहिले मैले यो एक्सप्लेनेसन गर्दै जाँदाखेरि त्यो पोइन्ट्सहरू आयो भने भन्दै जान्छु। ल, अब बिजनेस इथिक्स भने के हो त? व्यावसायिक इथिक्स भने नैतिकता, व्यावसायिक नैतिकता भने के हो र यसका यो कुराहरू, यो क्वेसन छ, बुझिन्छ होइन। ल, अब बिजनेस इथिक्स भने के हो त भन्दाखेरिमा चाहिँ अब मोरलको कुराहरू लेख्ने अथवा बिजनेस सिचुएसनमा चाहिँ राम्रो खालको चाहिँ अगाडि बढ्ने बिहेभियर, राम्रो खालको बिहेभियर गरेर चाहिँ के गर्ने त भन्दाखेरिमा यो बिजनेस वर्ल्डलाई चाहिँ राम्रो वेमा दिने खालको इथिक्सलाई हामी बिजनेस इथिक्स भनेर भन्छौँ भन्ने कुरा क्लिक गर्ने। अब यहाँ त्यो कुरा छ, यहाँ हेर्नुहोस्। Business ethics refers to the principle and standard that guide behavior in the worlds of business. It involves the applications of moral principles to business situation, ensuring the action and decision meet social expectation for fairness, honest and integrity. Honest and integrity नै बिजनेस इथिक्स भनिन्छ। Business ethics is the standard of behavior that guides individual manage in their work. It is generally accepted that business is conducted according to certain moral standard of the manager भनेर यसरी बिजनेस इथिक्स यति 2 मार्क्समा नै आइदिन सक्छ है। 2 मार्क्समा अनि यति धेरै लेख्नु परेन, 10 मार्क्समा आएको खण्डमा चाहिँ अलिकति एक्सप्लेनेसन गर्नै पर्छ बिजनेस इथिक्सको। ल, अब area of social responsibility of business. अब सोसियल रेस्पोन्सिबिलिटी अफ बिजनेस, सामाजिक उत्तरदायित्व, बिजनेसमा व्यवसायमा सामाजिक उत्तरदायित्वको एरियाहरू, क्षेत्रहरू के के छन् त भन्ने कुरा छ। त्यो हो यो इक्जामिनेसन्सको लागि एकदम सुपर हिट क्वेसन हो। ल, the organization and its stakeholder have direct and indirect interest in business. Organization have great responsibility for, यो एफओआर फर हो, for the welfare of the society and the environmental protection. The area of social responsibility are given below भनेको छ। अब यो सरसर्ती मैले देखाउँदै जान्छु, तपाईँहरू पढ्ने है त। ल, So responsibility to our investor, लगानीकर्ताप्रति जिम्मेवारी भनेर चाहिँ यसरी चाहिँ रेस्पोन्सिबिलिटी टु our investor भनेर इक्जामिनेसन्समा आइदियो भने त्यस्तो अवस्थामा जुन यी पोइन्ट्सहरू छन् नि, हो यी पोइन्ट्सहरूको बारेमा पनि एक्सप्लेनेसन गर्ने। यदि तपाईँलाई चाहिँ यसरी 10-15 मार्क्समा यसरी आयो भने तपाईँले चाहिँ यी पोइन्ट्सहरूलाई एक्सप्लेनेसन गर्नु परेन है त। ल, यी पोइन्ट्सहरू जुन फाइनेन्सियल पर्फर्मेन्स, यी भनेका के हुन् त? The main responsibility of business toward stakeholder, stake होल्डरका main रेस्पोन्सिबिलिटीहरू के के हुन् त? यी फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ भन्ने कुरा थाहा पाउनु पऱ्यो, रिस्क म्यानेजमेन्ट, फेयर ट्रिटमेन्ट, हो यिनीहरूको चाहिँ एक्सप्लेनेसन गरिदिने है त। यदि छुट्टा छुट्टै तरिकाबाट आयो भने, रेस्पोन्सिबिलिटी टु our investor भनेर आयो भने यी पोइन्ट्सहरूको एक्सप्लेनेसन गर्ने छुट्टै 10 मार्क्समा आयो भने भन्न खोजे, 15 मार्क्समा आयो भने यसरी लेख्ने। धेरै जस्तो 10 मार्क्समा आइरहेको हुन्छ यसरी हरेक चाहिँ हरेक केसको त भन्दाखेरिमा हरेक रेस्पोन्सिबिलिटीहरूको चाहिँ एक्सप्लेनेसन गर्न भनेर आउन सक्छ कि कुनै हरेक भन्नाले कुनै, फेरि यहाँ मध्ये पाँचवटा छन्, पाँचवटा मध्ये कुनै एउटाको आउन सक्छ, एउटाको मात्रै आयो भने यी पोइन्ट्सहरूको एक्सप्लेनेसन गर्ने, बुझ्नुभयो नि। ल, यो कुरा यहाँ पढ्ने। ल, मैले यहाँ 8वटा पोइन्ट्सहरू लेखिदिएको छु, यो कुरा हेर्ने। अर्को रहेको छ रेस्पोन्सिबिलिटी टु our customer, ग्राहकप्रतिको जिम्मेवारी, यो पनि सिम्पलै छ, यो सरस्वती पढ्ने है, मैले यहाँ भनिनँ धेरै कुराहरू। ल हो, 10 मार्क्समा आयो भने यी पोइन्ट्सहरूलाई एक्सप्लेनेसन गरिदिने। अर्को रहेको छ रेस्पोन्सिबिलिटी टु our employee, कर्मचारीप्रति जिम्मेवारी, हो यो कुरा छ। हो यो कुरामा पनि मैले यहाँ पोइन्ट्सहरू लेखिदिएको छु।
अब यो 15 मार्क्समा आयो भने यसरी लेख्ने, मैले यहाँ जसरी लेखेको छु त्यसरी। 10 मार्क्समा आयो भने चाहिँ यी पोइन्ट्सहरूको पनि एक्सप्लेनेसन गर्नुपर्छ दुई चार लाइन है। ल, अर्को लास्टमा रहेको छ आइबी नम्बरमा चाहिँ रेस्पोन्सिबिलिटी टु our government. ल, गभर्मेन्ट, सरकारप्रतिको जिम्मेवारी, यो कुराहरू यहाँ पढ्न सकिन्छ। मैले धेरै कुरा एक्सप्लेनेसन गरिनँ, सिम्पल वर्डमा लेखिएको छ। लास्ट होइन, त्यो सेकेन्ड लास्ट थियो, यो चाहिँ लास्ट हो। रेस्पोन्सिबिलिटी टु our community, समुदायप्रतिको जिम्मेवारी, यो कुराहरू यसरी हेर्ने, यसको एक्सप्लेनेसन यसरी गर्ने। त्यसपछि त तपाईँले 10 मार्क्समा आयो भने मैले यहाँ जुन पोइन्ट्सहरू लेखेको छु नि, इच रेस्पोन्सिबिलिटीको, प्रत्येक रेस्पोन्सिबिलिटीहरूमा मैले यसरी पोइन्टहरू मात्रै लेखिदिएको छु। यो 15 मार्क्सको लागि आयो भने यसरी मात्रै लेखेर छोडिदिने। यदि यही क्वेसन चाहिँ 10 मार्क्समा नै आउन सक्छ कि 10 मार्क्समा आयो भने जुन पोइन्ट्सहरू मैले यहाँ राखिदिएको छु, ती पोइन्ट्सहरूको बारेमा चाहिँ तपाईँहरूले एक्सप्लेनेसन गर्नुपर्छ है त। ल, होप तपाईँहरूले चाहिँ यी तिनवटा सुपर डुपर हिट क्वेसन्सहरूलाई मजाले प्रिपेरेसन गर्नुभयो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने यसरी च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला। र हामीले चाहिँ अब नेक्स्ट च्याप्टर 5लाई पनि यसरी नै समराइज भर्जनमा ल्याउने प्रयास गर्छौँ। र भिडियोलाई चाहिँ हेर्ने, सब्सक्राइब गर्ने, सेयर गर्ने त्यो कुरा छँदैछ। यो मैले जुन लास्ट क्वेसन्स मैले यहाँ देखाएँ नि, यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन्स हो, मजाले पढिहाल्ने, मजाले ध्यान दिने। ल, let's thank you.